यहाँहरू सम्पूर्णलाई नमस्कार, साथै यस भिडियोमा हार्दिक स्वागत छ। म चाहिँ आज तपाईहरुको लागि नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ भिडियो कसरी एडिट गर्ने भन्ने विषयमा तपाईहरुलाई म सिकाउन गइरहेको छु। कसरी सही तरिकाले भिडियो एडिट गर्ने भन्ने विषयमा तपाईहरुलाई म सिकाउन गइरहेको छु। तपाईहरुले हेर्न सक्नुहुन्छ। मसँग एभाइलेबल भएको तीनवटा एप्लिकेसनहरू रहेका छन्। एउटा पहिलो क्यापकट रहेको छ, दोस्रो इन्सर्ट र तेस्रो भिडियो मेकर रहेको छ। म चाहिँ तपाईहरुलाई भिडियो मेकरबाट भिडियो कसरी एडिट गर्ने भन्ने विषयमा चाहिँ सिकाउन गइरहेको छु। यस भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस्, त्यसपछि एउटा भिडियो छान्नुहोला। म चाहिँ यो भिडियोलाई सेलेक्ट गर्नेछु, त्यसमा यस सेलेक्ट गर्नुहोला, त्यसपछि यो बटनमा क्लिक गर्नुहोला। त्यसपछि यो भिडियो आइसकेपछि तपाईहरुले सिम्पली भिडियो आइसकेको छ, यसलाई चाहिँ तपाईहरुले एडिट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला तपाईहरुले के गर्नुपर्ने हुन्छ भने यो भिडियोलाई क्लिक गर्नुपर्नेछ। यस भिडियोलाई क्लिक गरेपछि तपाईहरुले यसलाई ब्राइटनेस बढाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ तपाईहरुले फिल्टरमा गएर पनि बढाउन सक्नुहुन्छ। मैले चाहिँ फिल्टरमा क्लिक गर्छु, त्यसपछि ब्राइटनेसहरू तपाईहरुले बढाउन सक्नुहुन्छ, कस्तो बढाउन सक्नुहुन्छ यसरी तपाईहरुले एडिट गर्न सक्नुहुन्छ। तपाईलाई जुन सुहाउँदो लाग्छ, जुन सुइटेबल हुन्छ त्यसमा चाहिँ तपाईहरुले क्लिक गरेर यहाँ ठिक गर्न सक्नुहुन्छ। र तपाईले यसरी एडजस्टमा गएर पनि बनाउन सक्नुहुन्छ। यसमा ब्राइटनेसको अप्सन आउँछ, यसलाई यसरी पनि बढाउन सक्नुहुन्छ। ब्राइटनेस यदि घटाउनुको लागि तपाईले लेफ्ट साइडतिर राख्नुपर्ने हुन्छ र यसको ब्राइटनेस बढाउनको लागि चाहिँ यसरी राइट साइडतिर लानुपर्ने हुन्छ। म चाहिँ 15 मा राख्छु ब्राइटनेस। त्यसपछि तपाईले कन्ट्रास्टमा राख्न सक्नुहुन्छ, कन्ट्रास्ट पनि अलिकति थोरै 5 सम्म बढाउन सक्नुहुन्छ। त्यसै गरी तपाईले यहाँ सेचुरेसन्स छ, यसलाई पनि तपाईले बढाउन सक्नुहुनेछ। यसलाई पनि 2 3 4 5 सम्म राख्नुहुन्छ। त्यसपछि तपाईले यतिसम्म राख्नु भइसकेपछि तपाईले यहाँ ठिक राइटको आइकनमा चाहिँ ट्याक्कसँगले क्लिक गर्नुपर्ने छ। यसको ब्राइटनेस बढिसकेको छ। अब तपाईले यसलाई के गर्न सक्नुहुन्छ भन्दा ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ यसबाट। यदि तपाईले टिकटकमा हाल्नुहुन्छ भने वा इन्स्टातिर हाल्नुहुन्छ भने यसरी यसको अप्सनमा गएर क्लिक गर्न सक्नुहुन्छ, इन्स्टामा गएर गर्न सक्नुहुन्छ। यदि युट्युबमा हाल्नुहुन्छ भने युट्युबको भिडियोमा क्लिक गर्न सक्नुहुन्छ। यो भिडियो युट्युबको लागि हो, त्यस कारणले गर्दा युट्युबमा मैले बनाउँदैछु। त्यसपछि तपाईले म्युजिक एड गर्न सक्नुहुन्छ। यो भिडियोलाई प्ले गर्नुभयो भने यो आइकनबाट यो भिडियोलाई प्ले गर्नु पर्यो भने यहाँबाट प्ले गर्न सक्नुहुन्छ। यसरी प्ले गर्न सक्नुहुन्छ। अथवा यो तपाईलाई गीत मन परेको छैन, अर्को गीत हाल्नु छ भने तपाईले यसलाई चाहिँ टक्कसँगले म्युट गरेर यसरी गीतमा गएर लोकलबाट तपाईले सरर कुनै एउटा गीत आफूलाई मन परेको गीत चाहिँ तपाईले राख्न सक्नुहुन्छ। यो भयो। त्यसपछि साउन्डहरू पनि हाल्नुहुन्छ भने साउन्डहरू चाहिँ यहाँ रहेको हुन्छ। साउन्ड दुई चारवटा साउन्डहरू मैले फेभरेटमा राखेको छु, यसरी राख्न सक्नुहुन्छ। र यहाँ इफेक्टहरू छ, साउन्ड इफेक्ट हो यो चाहिँ। साउन्ड इफेक्टहरू कस्तो कस्तोमा राख्ने भन्ने कुराहरू रहेका छन्। भिडियोबाट कन्भर्ट गर्नुभएको छ भने एक्स्ट्रामा हुन्छ। त्यसै गरी तपाईँको आफ्नै भोइस युज गरेर भिडियो बनाउँदै हुनुहुन्छ भने तपाईँले यहाँ रेकर्डको अप्सनमा गएर रेकर्ड गर्न सक्नुहुन्छ। यसै गरी अब टेक्स्ट केही कुराहरू तपाईँहरूले लेख्नु पर्यो भने टेक्स्टमा गएर सरर लेख्न सक्नुहुन्छ। जस्तै म एउटा कुरा लेख्छु, जस्तै PLEASE please SUBSCRIBE please subscribe मैले लेख्नु पर्यो भने मैले यस्तो लेख्छु। यसको फन्टहरू तपाईँलाई आफूलाई मनपर्दो लाउन सक्नुहुन्छ, यसको फन्टहरू आफूले मिलाउन सक्नुहुन्छ। मैले चाहिँ यसरी यहाँ कहाँ राख्नुहुन्छ, कुन एङ्गलमा राख्नुहुन्छ, कुन कोणमा राख्नुहुन्छ, तपाईँले यसरी ल्याउन सक्नुहुन्छ। अब यो फन्ट यदि तपाईँले चेन्ज गर्न सक्नुहुन्छ, यसबाट चेन्ज गर्न सक्नुहुन्छ, यसबाट यसरी चेन्ज गर्न सक्नुहुन्छ। प्लिज सब्सक्राइब भनेर यसरी पनि चेन्ज गर्न सक्नुहुन्छ। अनि यसलाई सानो ठुलो बनाउन सक्नुहुन्छ। कलर हाल्नुहुन्छ, कलरको लागि यहाँ क्लिक गर्नुपर्नेछ। यस्तो कलर छ, कुन कलर हाल्नुहुन्छ तपाईँलाई सुइटेबल लागेको कलर यहाँबाट यसरी छान्नु सक्नुहुनेछ र तपाईँलाई मन परेको कलर चाहिँ यसरी लगाउन सक्नुहुन्छ। मैले यो कलर हालेँ। यसलाई अब एनिमेसन पनि गर्न सक्नुहुन्छ। एनिमेसनको लागि यो क्लिक गर्नुपर्ने हुन्छ। यसमा एबिसी एबिसी आइरहेको छ। यो कलर यसरी एनिमेसन गर्न सकिनेछ। एनिमेसन पनि धेरै प्रकारको हुन्छ।
एउटा इन भयो, यो आउट हुन्छ। आउटको लागि चाहिँ यहाँ तपाईँले जान सक्नुहुन्छ, आउट भयो यो, एउटा यसरी सरर हाल्न सक्नुहुन्छ। यो आउटहरू भयो, यसरी भयो। तपाईँलाई जुन मनपर्छ त्यही युज गर्न सक्नुहुन्छ। लोपको लागि चाहिँ यसरी यो खालको तपाईँले जुन हाले पनि यसरी यसरी यो भयो। यसरी चाहिँ तपाईँहरूले युज गर्न सक्नुहुन्छ। म यो युज गरेँ अनि त्यसपछि मैले टिक गरेँ। अब यो एनिमेसन चाहिँ कतिसम्म गर्ने त, कतिसम्म राख्ने, प्लिज सब्सक्राइब। यसलाई चाहिँ थोरै यतिसम्म मात्र राख्ने हो भने यतिसम्म यसलाई राख्ने। यसलाई साइज घटाउन पनि बढाउन सक्नुहुन्छ। यसको साइज ठुलो भयो, यसलाई बढाउनको लागि यस्तो सानो राख्ने हो। यसलाई चाहिँ यहाँ बिचमा राखिदिउँ, यस्तो बिचमा राख्यौँ। अब यो भिडियोलाई हेरौँ हामीले, ए तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँभन्दा पनि अझै सुइटेबल चाहिँ यहाँ हुन्छ। यसको यो कोणमा राखौँ, यस्तो प्लिज सब्सक्राइब भनेर चाहिँ यहाँनिर देख्न सक्छौँ हामीले। बटन भइसकेको छ। अब अझै टेक्स्ट एड गर्नु छ भने तपाईँले यसमा गएर एड गर्नु सक्नुहुन्छ। तपाईँलाई स्टिकरहरू एड गर्नुहुन्छ सक्नुहुन्छ, यहाँबाट स्टिकरहरू गर्न सक्नुहुन्छ है त। यताबाट इमोजीहरू पनि टन्नै छ, यसबाट तपाईँले गर्न सक्नुहुन्छ। अब अर्को भयो ट्रिम। ट्रिम भनेको चाहिँ भिडियोलाई छाटकाट गर्ने हैन। यसको स्प्लिट गरे पनि कट गर्नु पर्यो भने पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। यदि तपाईँलाई नमन परेको कन्टेन्टहरू छ भने त्यसलाई काटेर फाल्न सक्नुहुन्छ। यसै गरी पिप भनेको छ यहाँ। पिप भनेको अर्को पनि तपाईँले फोटो ल्याउन सक्नुहुन्छ। जस्तै यो भिडियोमा एउटा फोटो ल्याउन सक्नुहुन्छ। मैले एउटा फोटो ल्याएँ, मैले यो फोटो ल्याएँ, यो फोटो ल्याएँ, मैले यसरी कुनै साइडमा मैले राखेँ। यसलाई पनि कसरी मिलाएर राख्ने त? अब यसको पनि क्रोमाहरू छ, क्रोमा एनिमेसन छ, फोटो यसलाई एनिमेसन गर्न सक्नुहुन्छ हैन। एनिमेसनको लागि चाहिँ नेट चाहिन्छ, मसँग नेट उपलब्ध नभएको कारणले गर्दाखेरि मैले यो बनाइरहेको छु। त्यसै गरी यसलाई चाहिँ एनिमेसन अब भयो। अर्को भनेको चाहिँ अब ब्लेन्ड पनि पाउनुहुन्छ। ब्लेन्ड भनेको चाहिँ यो एउटै कलरमा चाहिँ तपाईँले यसलाई मिलाउन सक्नुहुन्छ है त। त्यसपछि यसलाई यो क्रोमा देख्न सक्नुहुन्छ। क्रोमा भनेको यसलाई चाहिँ सरर लानुभयो भने यो साइडमा गर्नुभयो भने यसको पुरै हट्नेछ, ताकि यो ओरिजिनल र पछि थपेको थाहा नहुन सक्छ। यसरी बढाउनु भयो भने सबै हट्नेछ। यस्तो गर्नुभयो भने यो यहीँ भएको जस्तै हुनेछ। यो भयो। यहाँ तपाईँलाई यो ठाउँमा चाहिँ फोटो राख्न आवश्यक छ भनेर तपाईँले जुन जुन ठाउँमा आवश्यक हुन्छ त्यो ठाउँमा चाहिँ यसरी ल्याएर राख्नुहुन्छ सक्नुहुन्छ। अब भयो स्प्लिट। यदि तपाईँलाई यो भिडियो यसरी खुम्च्याउने तन्काउने पनि गर्न सक्नुहुन्छ। यदि तपाईँलाई यो बिचको भाग जस्तै कि यहाँ 20 सेकेन्डदेखि 25 सेकेन्डसम्मको तपाईँलाई भाग फाल्नुपर्ने छ, त्यो अनावश्यक छ भने तपाईँले यसरी 20 सेकेन्डमा लग्न सक्नुहुन्छ। त्यसपछि भिडियोलाई यसरी क्लिक गरेपछि त्यसपछि स्प्लिट आउँछ। स्प्लिटमा चाहिँ तपाईँले यसरी दुई भागमा विभाजन गर्न सक्नुहुन्छ। अनि 20बाट विभाजन भयो, त्यसपछि 25सम्मको भागलाई चाहिँ फेरि तपाईँले स्प्लिट गर्नुपर्ने हुन्छ। अनि बिचको भागलाई चाहिँ यसरी क्लिक गरिसकेपछि यहाँ लगेपछि तपाईँले डिलिट आउँछ। यो डिलिटलाई चाहिँ यसरी डिलिटमा क्लिक गर्नुभयो भने त्यो डिलिट भएको हुन्छ। अब यसलाई जोड्नु पऱ्यो भने पनि तपाईँले बिचमा क्लिक गर्नुहोस्। त्यसपछि कसरी यसको एनिमेसनहरू हुन्छ, जस्तै मैले यो युज गरेँ, यसरी आउँछ। एकचोटि हेरौँ रिचेक गरेर। यसरी सरक्क एनिमेसन मुभी सिनेमेटिक रूपले चाहिँ यसरी आउनेछ। अब यो भयो। अब यसलाई तपाईँले यो पार्टलाई, अब यताको पार्टलाई चाहिँ तपाईँले स्पिड पनि गर्न सक्नुहुन्छ, स्पिड ढिलो छिटो। यदि यो पार्टलाई चाहिँ मलाई छिटो गर्नु छ भने मैले स्पिडमा गएर चाहिँ 2मा अथवा आफूलाई एभाइलेबल जतिमा हुन्छ त्यतिमा गर्न सक्नुहुन्छ। मैले 2मा गरेँ। 2मा गरिसकेपछि यसरी एकदमै छिटो हुन्छ, हेर्न सक्नुहुन्छ। यो एकदमै छिटो भयो। यसरी छिटो पनि पार्न सक्नुहुन्छ। अब रह्यो भोल्युमको कुरा। भोल्युम चाहिँ सानो ठुलो तपाईँले पार्न सक्नुहुन्छ। यसरी मैले एकदम ठुलो बनाएँ, तर मैले भिडियो काटिसकेको कारणले गर्दाखेरि भिडियो म्युट गरेकोले गर्दा तल भएको हो। अझै ठुलो बनाउन सक्नुहुन्छ तपाईँले र टिक गरिदिनु होला। यसै गरी क्याप्सन छ, एनिमेसन पनि तपाईँले राख्न सक्नुहुन्छ। एनिमेसनको कुरा अघि मैले भनिहालेँ, यो एनिमेसन यसबाट पनि भिडियो एडिट गर्न सक्नुहुन्छ। यसै गरी धेरै छन्, तपाईँले गर्दै जाँदा सबै तपाईँलाई थाहा हुने कुरा। कपी भयो, क्रप, भिडियोलाई क्रप पनि गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। यो त भयो भिडियोको एनिमेसनहरूको कुराहरू, ट्रिमको कुराहरू भयो। अब फिल्टरको कुरा पनि भइसक्यो, रेकर्डको भोइस रेकर्डको कुरा भइहाल्यो। यदि तपाईँलाई यो पार्ट जस्तै तपाईँले अब यो मोसाइक चाहिँ तपाईँले अनावश्यक ठाउँमा जुन भिडियोमा चाहिँ देखाउन नहुने कुराहरू छ भने तपाईँले त्यो कुराहरूमा चाहिँ मोसाइक गर्न सक्नुहुन्छ। जस्तै यो टुल युज गरेर मैले चाहिँ यहाँ एउटा भाइले चाहिँ यहाँ टक्क उता फर्केर के गरिरहेको छ, यो भाइलाई चाहिँ देखाउनु छैन भने मैले यस्तो गर्न सक्छु, यस्तो गर्न सक्छु। यो मोसाइक अलिक युज यो अलिक राम्रो देखिएन, यसलाई अर्को युज म गर्न सक्छु। यसलाई चाहिँ डिलिट गरौँ र यस्तो गरौँ फेरि। त्यसपछि मैले यो युज गर्न सक्छु, यसरी गर्न सक्नुहुनेछ, यो तरिकाले गर्न सक्नुहुनेछ। यसलाई टिक हालौँ। यो भाइलाई चाहिँ मैले पुरै छलेको छु यहाँ। त्यसपछि कुरा रह्यो अब यता भयो, यो पनि भइसक्यो, फिल्टरको कुरा भइसक्यो, स्टिकरहरू। त्यसै गरी अब इफेक्ट रह्यो। अब इफेक्ट तपाईँले गर्न सक्नुहुन्छ, कुन इफेक्ट हाल्नुहुन्छ यो भिडियोलाई चाहिँ यस्तो खालको इफेक्ट हाल्नुहुन्छ कि होइन, यो लङ प्रेस गर्नुपर्ने हुन्छ, यस्तो खालको इफेक्ट हाल्नुहुन्छ, कहाँसम्म यस्तो इफेक्ट हाल्नुहुन्छ तपाईँ एकचोटि रिचेक गरेर हेरौँ। यो भयो, यस्तो खालको इफेक्ट हाल्न सक्नुहुन्छ। अरू इफेक्ट भनेको यहाँ छँदैछ, तपाईँलाई आवश्यक परेको इफेक्ट यहाँ हेरेर हाल्न सक्नुहुन्छ। जस्तै मैले यो हालेँ, लङ प्रेस गरौँ, यस्तो गर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। यो इफेक्ट पनि यसरी तपाईँले हाल्न सक्नुहुन्छ। यो भयो इफेक्टको कुराहरू भयो। अब यहाँ हेर्न सक्नुहुन्छ बिट, बेसिक, ग्राफ, यिनीहरू चाहिँ यसको इफेक्टहरू भए। समग्रमा भिडियो चाहिँ एडिट यो तरिकाले गर्नुहोला। यसरी भयो। अब टेक्स्टहरूलाई पनि तपाईँले विभिन्न तरिकाले गर्न सक्नुहुन्छ। अनि यसलाई सेभ गर्ने तरिका चाहिँ यो तरिकाले माथि गएर तपाईँले यो आइकनमा गएर यसरी तपाईँले सेभ गर्न सक्नुहुन्छ। सेभ गर्नुभयो भने यो सेभ यस्तो खालको इन्टरफेस खुल्छ, यसमा सेभ गर्नुभयो भने यो भिडियो सेभ हुनेछ। यो त भयो भिडियो कसरी सजिलो तरिकाले एडिट गर्ने भन्ने विषयमा तपाईँहरूलाई मैले सिकाइसकेको छु। भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने तपाईँले लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। बाँकी रहेको भिडियोहरू चाहिँ म अर्को पार्टमा, अर्को भागमा तपाईँहरूलाई देखाउनेछु, सिकाउनेछु। भिडियो हेर्दै गर्नुहोला। आजलाई चाहिँ यति नै।